ख्रिस्टीय अभिवादन, जय मसीह। र आज पनि मैले यहाँहरूको बीचमा योसेफको जीवनको दोस्रो भाग लिएर आएको छु, जुन लाइफ अफ जोसेफ पार्ट 2। र जब हामीले योसेफको जीवनलाई गहिरो प्रकारले हेर्दछौँ, उसको जीवनमा भएका विभिन्न घटनाहरूलाई हामीले देख्दछौँ। योसेफ आफ्नो बुबाको बुढेसकालका प्रिय छोरा थिए। उनी बुबाकै आसपासमा रहन्थे र बुबाले गराएको काममा उनी इमान्दारपूर्वक लाग्थे र एउटा असल स्वभावका व्यक्ति थिए। योसेफको जीवनमा हामीले केही विशेष घटनाहरू भएको कुरा पाउँदछौँ। उनले सपना देखे, दुईवटा सपना देखे। त्यो सपना दाजुभाइहरूलाई सुनाउँदा उनीहरूका दाजुभाइहरू अझै नाराज भए, नबोल्ने पनि भए। तर योसेफ चाहिँ एउटा असल हृदय भएका व्यक्ति थिए र उनलाई परमेश्वरको साथ थियो भन्ने कुरा हामीले जान्दछौँ। दाजुभाइहरूले योसेफलाई मिश्रमा बेचेर पठाए। मिश्रमा गइसकेपछि उनी मिश्रका राजाको दरबारमा बसेर काम गर्ने एउटा भारदारको साथमा उनी बस्न पुगे र ती योसेफले जे जे काम उनलाई जिम्मा दिएको थियो त्यो सबै कुरा राम्रोसँग पुरा गरेको कारणले अनि उनले आफ्नो घरको सबै कुराको रेखदेख गर्ने मुख्य व्यक्ति बनाइदिए। अनि त्यही बिचमा योसेफ हुर्केर बढेर लक्का जवान पुगिसकेका थिए। अनि तिनै पोतिफर कि श्रीमतीले योसेफप्रति आसक्त भइन्। उनले उनीसँग एउटा शारीरिक भोग विलासको कुरामा योसेफलाई आकर्षण गर्न खोजी, तर योसेफले त्यो कुरा इन्कार गरिदिए, किनकि योसेफ चाहिँ परमेश्वरसँग डराउँथे, परमेश्वरको डर र भयमा जीवन जिउने व्यक्ति थिए। उनले ती पोतिफरको श्रीमतीलाई भने, मेरा मालिकले तपाईंभन्दा बाहेक अरू यस घरको सबै कुरा मेरो जिम्मामा दिनुभएको छ, म यस्तो दुष्कर्म, यो पाप कर्म कसरी तपाईंसँग मैले गर्न सक्छु भनेर उनले इन्कार गरे। इन्कार गर्दा गर्दै पनि पोतिफरको श्रीमतीले धेरै पटक उनलाई आग्रह गरिन्। अनि एक दिनको घटना, जब योसेफ दरबारभित्र आफ्नो अफिसमा गएर काम गर्दै थिए, त्यही बिचमा अनि पोतिफरको श्रीमती आएर उनलाई समाउन कोसिस गरे। अनि योसेफ त्यहाँबाट भागे। भाग्दै गर्दा उनले लगाएको केही वस्त्रहरू त्यो पोतिफरको श्रीमतीको हातमा छोडियो र त्यसपछि उसले त्यो दरबारमा भएका, उसको अफिसमा घरको वरिपरि भएका अरू नोकर चाकरहरूलाई बोलाएर, हेर यो नोकरले, यो हिब्रू नोकरले म माथि हातपात गर्यो, मेरो बेइज्जती गर्यो भनेर उसले पुरै अफवाह फैलाउने काम गरे। जब पोतिफर साँझ घरमा आए, उनले अनि बिलौना गर्दै, तपाईँले ल्याएको हिब्रू दासले, नोकरले म माथि हातपात गर्यो, मेरो बेइज्जत गर्यो भनेर उसले उल्टै कुरो लगायो। अनि त्यसपछि पोतिफर रिसाए र पोतिफरले यो के भएको हो भन्ने कुरा नबुझिकन योसेफलाई जेलमा हालिदिए। र योसेफको जीवनमा अब यो दोस्रो एउटा चाहिँ कनान देशबाट अनि मिश्रमा बेचिए र मिश्रमा बेचिएको अवस्थाबाट उनी फेरि जेलखानामा गए। त्यो जेलखानामा पनि योसेफले राम्रो प्रकारले एउटा विश्वासयोग्य तरिकाले रहेको कारण, काम गरेको कारण अनि त्यो जेलका हाकिमहरूले उनलाई त्यहाँ भित्रको नाइकेमा नियुक्त गरिदिए। र योसेफले जे कामहरू गरे उनले राम्रोसँग गरे, असाध्यै एउटा सफल तरिकाले गर्न सक्ने क्षमता भएका व्यक्ति थिए। अनि त्यो योसेफ बसेकै जेलमा अनि मिश्र देशका राजदरबारमा काम गर्ने दुईजना कर्मचारीहरू अर्थात् नोकरहरू, सेवकहरू त्यही जेलखानामा बस्न आइपुगे। र त्यो बीचमा ती दुईवटा नोकरहरूले सपना देखे, एउटा एउटा छुट्टै प्रकारको सपनाहरू देखे र उनीहरूले आफूले देखेको सपना योसेफसँग राखे र योसेफले उनीहरूको सपनाको अर्थ खोलिदिए। जुन सपनाको अर्थ उनले खोलिदिए अनि 3 दिनभित्रमा एकजना दरबारमा पुनर्स्थापित गरिनेछ, बोलाइनेछ, उसको काममा नियुक्त गरिनेछ र दोस्रो चाहिँ 3 दिनभित्र उसको शिरछेदन गरिनेछ भनेर उनले सपनाको अर्थ लगाइदिएका थिए। उनले जे भने पछि गएर त्यही कुरा भयो र त्यसपछि एकजना मारिए र एकजना चाहिँ दरबारमा आफ्नो सेवाको काममा गए। यसरी नै वर्षौं बित्दै जाँदाखेरिको अवस्थामा अनि मिश्र देशका राजा फिरौनले दुईटा सपना देखे। अनि त्यो सपनामा यो के होला, किन यस्तो अचम्म भयो भनेर उनी डराए। र भोलिपल्ट अनि मिश्र देशभरिका जादुगरहरू, टुनामुना गर्ने अनि ज्योतिषीहरू अनि विद्वान व्यक्तिहरू सबै भेला गरेर उनले सपना सुनाए र यसको अर्थ मलाई बताइदेऊ भन्दा कुनै पनि व्यक्तिले ती सपनाको अर्थ खोल्न सकेनन्। अनि त्यसपछि त्यो नोकरले जुन योसेफसँग जेलमा बसेको थियो, जसको अर्थ सपनाको अर्थ योसेफले खोलिदिएका थिए, उसले सम्झ्यो र राजालाई भन्यो, मालिक महाराज, म जेलमा हुँदा एकजना व्यक्ति मैले भेटेको थिएँ, ती व्यक्तिले सपनाको अर्थ खोल्न सक्छन् भन्ने कुरा उसले राजामा बिन्ती गर्यो। हामी यो घटनालाई केही कुरा हामी यहाँ धर्मशास्त्रको पुस्तकबाट पनि हेर्नेछौँ। यदि हामीले उत्पत्ति 41:46 देखि 49 पदसम्म हेऱ्यौँ भने यहाँ ती सपनाका कुरामा राजाले देखेको सपनाका कुरा हामीले त्यो कुरा बुझ्नु आवश्यक पनि छ। म यहाँहरूको निम्ति त्यो खण्ड पढ्नेछु। 2 वर्ष बितिसकेपछि मिश्रका राजाले एउटा सपना देखे। सपनामा तिनी नील नदीको किनारमा उभिरहेका थिए। त्यस बेला 7वटा मोटा र चिल्ला गाईहरू नदीबाट निस्की आएर घाँस खान लागे। त्यसपछि अरू 7वटा गाईहरू निस्के। तिनीहरू दुब्ला र हाडछाला मात्र भएका थिए। तिनीहरू आएर नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँग उभिए र ती दुब्ला गाईहरूले ती मोटा गाईहरूलाई खाइहाले। तब राजा बिउजे। सपना यस्तो थियो। अनि नाइल नदीको, नील नदीको छेउमा उभिएको देखेर त्यहाँ चाहिँ 7वटा मोटा घाटा गाईहरू वस्तुहरू र त्यसको केही समय पश्चात अरू 7वटा दुब्ला हाड र छाला मात्रै भएका गाईहरू ती सँगै उभिए, तर ती दुब्ला हाड छाला मात्रै भएका गाईहरूले ती मोटा गाईलाई खाइदिए, निलिदिए। यो पहिलो सपना थियो। अनि त्यसपछि अरू कुराहरू हामीले देख्दछौँ भने तिनी फेरि निदाए। जब पहिलो सपना देखेर बिउजे अनि त्यसपछि उनी फेरि निदाए। फेरि निदाएर अर्को सपना देखे। त्यस सपनामा 7वटा अन्नका भरिला र पाकेका बालाहरू एउटा बोटमा पसाएका थिए। अनि त्यसपछि अरू 7वटा मरुभूमिको बतासले सुकाएका र सेप्रा परेका अन्नका बालाहरू पसाए र ती सेप्रा बालाहरूले अघिका 7वटा भरिला बालाहरूलाई निलिहाले। राजा बिउजे र सपना पो देखेको थिए भनी थाहा पाए। उनी आफ्नो सपनाबाट झसङ्ग बिउजे। यो चाहिँ फारो अथवा फिरौन राजाले देखेको सपना थियो। अनि ती सेप्रा बालाहरूले अघिका 7वटा भरिला बालालाई निलिहालेर राजा बिउजे। ल हेर्नुहोस् त, सपना देखे। बिहान तिनलाई अनि चिन्ता पर्यो र तिनले मिश्रभरिका सबै जादुगरहरू, ज्योतिषहरू, विद्वानहरूलाई बोलाए र तिनीहरूले राजाले आफ्ना सपना बताए, तर कसैले पनि उनको सपनाको अर्थ खोलिदिन सकेन। अनि त्यही समयमा जब राजा फिरौनको घरमा बसेर, दरबारमा बसेर काम गर्ने एउटा नोकरले सम्झ्यो कि ऊ जेलखानामा हुँदा एउटा योसेफ भन्ने व्यक्ति थिए जसले उनीहरूको सपनाको अर्थ खोलिदिन सके र उनले राजालाई बिन्ती गरे र योसेफलाई दरबारमा बोलाउन पठाए। यदि हामीले उत्पत्ति 41:14 पदलाई अनि 16 पदलाई हामीले हेऱ्यौँ भने अनि त्यहाँ चाहिँ उनलाई दरबारमा बोलाइएको छ र उनी, म त्यो पनि तपाईँहरूको निम्ति पढ्नेछु। यसरी लेखिएको छ, राजाले योसेफलाई बोलाउन पठाए र तिनी तुरुन्तै झ्यालखानाबाट झिकाइए र केस काटे, दारी खौरी आफ्ना लुगा लगाई राजाको सामुन्ने हाजिर भए। र 16 पदले भन्छ, उनले राजाको अगाडि हाजिर भएपछि उनले सबै राजाले देखेको सपना बताए। अनि योसेफले यसरी जवाब दिन्छन् कि हजुर, मसँग त्यस्तो ज्ञान त छैन, तर परमेश्वरले सपनाको मिल्ने अर्थ खोलिदिनुहुन्छ। उनले भने, म होइन, मैले होइन, तर परमेश्वरले ती सपनाको अर्थ खोल्न मलाई सहायता गर्नुहुन्छ भनेर योसेफले राजालाई बताए। अनि त्यसपछि उनको सपनाको अर्थ योसेफले खोलिदिए। योसेफ मिश्र देशमा अनि जब अनि उनको ज्ञान बुद्धि देखेर मिश्र देशका सारा मानिसहरू, त्यहाँ भेला भएका विद्वानहरू, दरबारीहरू, सबै मानिसहरू योसेफको क्षमता देखेर अचम्म परे। उनीहरू आश्चर्यचकित भए। स्वयं राजा फिरौन पनि अचम्मित भए। अनि राजाले देखेको सपनामा दुईटा कुराहरू थियो। त्यो एउटा चाहिँ अबको आउने 7 वर्षसम्म सहकालको वर्ष समय हुनेछ र त्यसपछि अर्को आउने 7 वर्ष चाहिँ अनिकालको वर्ष हुनेछ भनेर राजाको सपनाको अर्थ प्रस्ट्याइएको थियो। अनि त्यसपछि अनि योसेफले राजालाई एउटा सल्लाह दिए कि कोही योग्यको व्यक्ति, बुद्धिमान व्यक्तिलाई अनि एउटा विशेष जिम्मेवारी दिइयोस् र यो सहकालको 7 वर्षसम्म उसले सबै अन्नपातहरू बटुल्ने, जम्मा गरेर त्यसलाई व्यवस्थित गर्ने काम गर्न सकोस् भनेर सल्लाह दिएका थिए। अनि त्यहाँ भएका उपस्थित भारदारहरू सबै मानिसहरूले सल्लाह गर्दा अनि योसेफ जतिको योग्यको व्यक्तिहरू कोही पनि देखिएन। त्यसपछि उनीहरूले भने, योसेफ जतिको योग्यको अर्को व्यक्ति कोही हुन सक्दैन, त्यसकारण उनलाई नै हामीले जिम्मेवारी दिनुपर्छ भन्ने कुरा आयो। अनि योसेफ चाहिँ दरबारको काममा मिश्र देशमा एउटा विशेष जिम्मेवारीमा नियुक्त गरिए। यदि हामीले उत्पत्ति 41:46देखि 49 पदसम्म हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, योसेफ मिश्रका राजाको सेवामा खटाइँदा 30 वर्ष पुगेका थिए। राजाको दरबारबाट निस्केर उनले सारा देशमा यात्रा गरे। हेर्नुहोस् त, एउटा गोठालोको छोरा, एउटा डुलुवा जीवन जिउने गोठालोको छोरा चाहिँ अनि परमेश्वरले अचम्म प्रकारले, जसलाई आफ्नै दाजुभाइहरूले मार्न चाहन्थे, ऊ बेचियो, मिश्रमा गयो, एउटा बडा हाकिमको घरमा नोकरको काम गर्यो। परमेश्वरले उसलाई त्यहाँ पनि, उसको श्रीमतीले उसँग दुष्ट काम गर्न खोज्यो, त्यहाँबाट पनि उसलाई जेलमा हालियो र आज आएर जेलबाट उसलाई दरबारमा ल्याइयो र दरबारको मुख्य व्यक्तिमा आइपुग्यो। यात्रा गरे 7 वर्ष सहकालमा जमिनबाट प्रशस्त उब्जनी भयो। ती सबै योसेफले बटुलेर सहर सहरका ढुकुटीमा जम्मा गरे। हरेक सहरमा त्यसको वरिपरिको खेतमा अन्न बटुलिन्थे। हेर्नुहोस् त, अनि उनले जुन सपना देखेका थिए, राजाको सपना थियो, त्यसको अर्थमा यसरी अनिकाल र सहकालको वर्ष उनले छुट्याइदिएका थिए। प्रशस्त उब्जनी भयो 7 वर्षसम्म। ती सबै योसेफले बटुलेर सहरका ढुकुटीमा के गरे? जम्मा गरे। यति विघ्न अन्न उम्रियो कि योसेफले तौलिन, जो त्यसको हिसाब किताब नाप जाँच नै गर्न छोडिदिए। ती समुद्रको बालुवासरी भएका थिए। र यहाँनिर हामीले बुझ्नै पर्ने एउटा कुरा के हो भनेदेखि कि योसेफले जहाँ गए, जुन कामको जिम्मेवारी लिए, जहाँ हात हाले, ती सबै कुरामा परमेश्वरको साथ थियो।
परमेश्वरको अगुवाईमा उनले ती कामहरू सम्पन्न गर्दथे। अनि हामीले त्यही अध्यायको अनि 41कै उत्पत्ति 41को 53देखि 57 पदसम्म हेऱ्यौँ भने अनि त्यहाँ फेरि अब अर्को अनिकालको वर्ष सुरु भएको कुरा हामीले पाउँदछौँ। 53 पदले भन्दछ, मिश्रमा 7 वर्षको सहकाल सिद्धियो, अब 7 वर्ष अनिकाल सुरु भयो। योसेफले भने जस्तै भयो, अरू सबै देशहरूमा अनिकाल पर्यो तर मिश्रभरि अन्न थियो। हेर्नुहोस् त कसरी परमेश्वरले योसेफको जीवनलाई चलाउनु भयो, कसरी उनलाई त्यो सपनाका अर्थहरू खोल्ने ज्ञान बुद्धि परमेश्वरले दिनुभयो। अनिकाल संसारभरि तर मिश्र देश अन्नले भरिपूर्ण थियो। मिश्रहरू पनि भोकले छटपटाएर राजालाई अन्न माग्न थाले। तिनले आफ्ना प्रजाहरूलाई जोसेफ कहाँ पठाएर उनले भने अनुसार गर्नु भनी आज्ञा दिए। अब योसेफ चाहिँ एकदम मिश्र देशको मुख्य व्यक्ति, राजाभन्दा दोस्रो स्थानका व्यक्ति भएर शासनभार सम्हाले, जिम्मेवारी लिए। अनि राजाले भने उनले भने अनुसार गर्नु भनी आज्ञा दिए। अनिकाल बढ्दै गयो र सारा देशमा फैलियो। मिश्र देशमा पनि उनीहरूले उब्जनी गरेका कुरा सिद्धियो। योसेफले सबै अन्न जम्मा गरेर राखेका थिए अनि अन्न बेच्न सुरु गरे। यसकारण योसेफले सम्पूर्ण ढुकुटीहरू खोलेर मिश्रीहरूलाई अन्न बेच्न लाए। पृथ्वीभरिका मानिसहरू मिश्रमा योसेफ कहाँ अन्न किन्न आए, किनभने चारैतिर भयङ्कर अनिकाल फैलिएको थियो। त्यो एउटा देश मात्रै होइन, संसारभरिका देशहरू अनिकालले आक्रान्त बनेका थिए। अब मानिसहरू खान नपाएर भोक भोकै मर्नुपर्ने स्थितिमा आइसकेको थियो र सारा थाहा पाए जतिका मानिसहरू मिश्र देशमा अन्न किन्नको लागि आउन सुरुवात गरिसकेका थिए। अनि त्यही समयमा, त्यही अन्न अनिकालको समयमा योसेफका घर परिवारका व्यक्तिहरू, दाजुभाइहरू, बुबाहरू जो कनान देशमा बस्दथे, उनीहरू पनि अनि मिश्र देशमा अन्न किन्न जाने तय गरे र अरू कनान देशका अरू धेरै व्यक्तिहरूसँग योसेफका 10जना दाजुभाइहरू अन्न किन्नको लागि अनि मिश्रतर्फ झरे र बिन्यामिन चाहिँ याकुबले अर्थात् आफ्नो बुबाकै साथमा रहेका थिए। यदि हामीले उत्पत्ति 42को 1 र 2 पदलाई हामीले हेऱ्यौँ भने उनीहरू मिश्र देशमा अन्न किन्नको लागि जान तयारी गरेको कुरा, उनका बुबाले आज्ञा गरेको कुरा हामीले देख्दछौँ। एक पदले भन्दछ, याकुबले सुने कि मिश्रमा अन्न छ, उनले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन केही गर्दैनौ? मिश्रमा अन्न छ भने मैले सुनेको छु, त्यहाँ गएर केही अन्न किनेर ल्याऊ र हामी भोकले मर्नु नपरोस्। अब उनीहरू पनि बाध्य भएर अनि मिश्र देशमा अन्न किन्नको लागि प्रस्थान गरे। मिश्र देशमा गइसकेपछि मिश्रका बडा हाकिम मुख्य हतियार प्राप्त व्यक्ति त जोसेफ थिए र उनका हेर्नुहोस् कस्तो अचम्मको घटना, उनका दाजुभाइहरू योसेफसँग पुगे। मिश्रमा जोसेफसँग दाजुभाइहरूको भेटघाट भएको कुरा हामीले देख्दछौँ। अनि उत्पत्ति 42को 6देखि 13 पदसम्म हामीले हेऱ्यौँ भने यो सबै वृत्तान्त त्यहाँ उल्लेख गरिएको छ। योसेफले बडा हाकिम भएर सारा संसारका मानिसहरूलाई अन्न बेच्दै थिए। तिनका दाजुहरू आएर भुइँमा निहुरेर तिनलाई प्रणाम गरे। पहिला उनले देखेको सपना के थियो? जोसेफको गाउँको बिटालाई उनका दाजुभाइहरूका बिटाले आएर घोप्टेर ढोगिराखेका थिए। योसेफको दोस्रो सपना थियो कि त्यहाँ घाम र जुन अनि 11वटा ताराले योसेफलाई नुगेर ढोगिराखेका थिए। अनि त्यही कुरा आज यहाँ आएर पुरा भएको हामीले देख्दछौँ। हेर्नुहोस् त, अनि तिनका दाजुहरू अर्थात् योसेफका दाजुहरूले आएर भुइँमा निहुरेर तिनलाई प्रणाम गरे। दाजुहरूलाई देखेर योसेफले चिनिहाले, तर नचिने जस्तो गरे। तिनले कड्केर सोधे, तिमीहरू कहाँदेखि आएका हौ? तिनीहरूले उत्तर दिए, हामी अन्न किन्न कनान देशदेखि आएका हौँ। योसेफले दाजुहरूलाई चिने पनि तिनीहरूले योसेफलाई चिनेनन्। तिनीहरूको बारेमा देखेका आफ्ना सपनाहरू सम्झेर तिनले भने, तिमीहरू जासुसहरू हौ, हाम्रो देशको के कुरामा कमजोर छ त्यो बुझ्नलाई तिमीहरू आएका छौ। उनीहरूले भने, होइन हजुर। तिनीहरूले भने, हामीहरू तपाईँका दास हौँ, अन्न किन्न आएका हौँ, हामी सबै दाजुभाइहरू हौँ, जासुसहरू होइन हजुर, हामी इमान्दार मानिसहरू हौँ। योसेफले तिनीहरूलाई भने, होइन, तिमीहरू हाम्रो देशका कमजोरीहरू बुझ्न आएका हौ। तिनीहरूले भने, हजुर, एउटा बुबाका हामी 12 छोराहरू कनान देशमा थियौँ, एउटा भाइ मर्यो, कान्छो भाइ घरमा बुबासँग छ। हेर्नुहोस् त, उनीहरूले कुनै बेला एउटा अपराध गरेका थिए र आज त्यो अपराध स्वीकार गरे। एउटा भाइ अहिले छैन, अब एउटा भाइ बुबासँग छ र हामी 10 जना दाजुभाइहरू यहीँ आएका छौँ भनेर भने। योसेफले जवाफ दिए, मेरो कुरा ठिक छ, तिमीहरू जासुसहरू हो। उनले अझै उनीहरूलाई अनि त्रसित बनाए। अनि योसेफले आफ्ना दाजुभाइहरूलाई जाँच गरेका र 3 दिनसम्म थुनामा राखिदिए। यहाँ एउटा अर्को विशेष घटना भएको कुरा हामीले पाउँदछौँ। उनले सुरुमै दाजुभाइहरूलाई चिन्ने बित्तिकै आफूलाई खुलस्त गरेनन्। म तिमीहरूलाई यसरी जाँच्छु, तिमीहरूको कान्छो भाइ यहाँ नआएसम्म तिमीहरू यहाँबाट जान पाउने छैनौ। यो कुरा राजा फारोको जीवन साँची राखी म भन्दछु। उनले राजाको नाममा कसम खाएर भने, तिमीहरूको जुन कान्छो भाइ, तिमीहरू जासुसहरू हौ, तिमीहरूले आफ्नो भाइ नल्याएसम्म म तिमीहरूलाई यहाँबाट उम्केर जान दिने छैन भनेर उनले त्यसरी भने। अनि तिमीहरूबाट एक भाइ गएर त्यसलाई लिएर आऊ, तिमीहरूका मनको कुरा साँचो हो कि होइन त्यो सफा नभइन्जेल अरूहरू चाहिँ यहाँ कैदमा राखिनेछौ। राजा फारोको जीवनको साक्षी राखी म भन्दछु, तिमीहरू जासुस हौ भन्ने कुरा साँचो हो। हेर्नुहोस् त, उनीहरूले यो सत्य कुरा भन्छन् कि भन्दैनन् भनेर उनले जाँच्न चाहे। उनले भने, अब तिमीहरूको सबै यहाँ हुन्छ, एकजना भाइ गएर तिम्रो घरमा भएको भाइलाई कान्छोलाई लिएर आऊ, अनि यदि त्यो कुरा पक्का हो भने मात्रै म तिमीहरूलाई अन्नपात दिएर पठाइदिन्छु, छोडिदिन्छु। त्यसपछि तिनले 3 दिनसम्म तिनीहरूलाई झ्यालखानामा थुने। हेर्नुहोस् त, उनीहरूले जेलमै राखिदिए। उनले जाँच गरे। योसेफले आफ्ना दाजुभाइहरूलाई अर्को एउटा अनि सल्लाह पनि दिए। यदि हामीले उत्पत्ति 42 18देखि 20 पदलाई हामीले हेऱ्यौँ भने यहाँ चाहिँ उनले तेस्रो दिनमा योसेफले तिनीहरूलाई भने, म परमेश्वरसित डराउने मानिस हुँ, एउटा काम गर्छौ भने म तिमीहरूलाई छोडिदिन्छु। वास्तवमै योसेफ एउटा धर्मी व्यक्ति थिए, परमेश्वरको डर र भयमा जीवन जिउने व्यक्ति थिए। उनले यसरी भने, म तिमीहरूलाई एउटा सल्लाह दिन्छु, तिमीहरूले मैले भनेको मान्यौ भने म तिमीहरूलाई छोडिदिन्छु। यदि तिमीहरू इमान्दार मानिसहरू हौ भनी बुझ्न आएका एक भाइ यही थुनामा बस, अरू चाहिँ तिमीहरूको भोको परिवारको लागि आफूले किनेको अन्न लिएर जाऊ। उनले पहिला के भने, तिमीहरू एकजना गएर त्यो कान्छो भाइ लिएर आऊ अनि बल्ल म छोडिदिन्छु भने। दोस्रो कुरा के भने, ल ठिक छ, तिमीहरूको एउटा भाइ चाहिँ यहीँ थुनामा बस, अरूले तिमीहरूको भोको परिवारलाई तिमीहरूले किनेको अन्न लिएर कनान देशमा जाऊ र त्यसलाई फेरि लिएर आऊ भनेर उनले अर्को थापे। तिनीहरूको कान्छो भाइ म कहाँ ल्याऊ अनि तिमीहरूकोले साँचो कुरा भनेका रहेछौ भने प्रमाण हुनेछ र तिमीहरूको ज्यान बाँच्नेछ। तिनीहरू राजी भए। जब युसुफले तिमीहरू एकजना भाइ यहीँ कैदमा बस र अरू अन्न लिएर जाऊ भन्ने कुरामा उनीहरूले के गरे? मन्जुरी गरे। एउटा उखान छ नि, मर्नुभन्दा बौलाउनु निको भने जस्तो। उनीहरूले यो पनि हुँदैन त्यो पनि हुँदैन भनी भन्दा बरु ठिक छ, एकजना भाइ जेलमा यहीँ बसौँ, अरूले 9जनाले अन्न लिएर जाउँ भनेर उनीहरूले सल्लाह गरे।
अनि उनीहरूको बीचमा वाद विवादहरू भयो। योसेफलाई बेचेकोमा अनि दुःख दिएकोमा एकअर्कालाई दोष लगाउन सुरु गरे। हामीले पहिला यसो नगर भनेको होइन, त्यसो नगर भनेको होइन, आज हेर परमेश्वरले कसरी हामीलाई यो दुःख कष्टको अवस्थामा ल्याइदिनु भयो भन्ने कुरा हामीले देख्दछौँ। यदि हामीले उत्पत्ति 42 को 21 देखि 23 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ धेरै कुराहरू हामीले छर्लङ्गसँग बुझ्न सक्दछौँ। म यहाँहरूको निम्ति 24 पद मात्रै पढ्नेछु। अनि तिनीहरूलाई छोडेर गए र योसेफ रुन लागे। उनीहरूले दाजुभाइले एकअर्काको बिचमा दोष लगाउने काम हुने त्यो कुरा सुनेपछि योसेफ चाहिँ दुखित भए र उनीहरूलाई छोडेर भित्र गएर एक्लै रोए, किनकि उनको हृदयमा खराब कुरो थिएन। बरु ठिक छ, एउटा भाइ छोडौँ भनेर उनीहरूलाई सिमियोनलाई अनि छोडेर त्यहीँ बाँधेर राख्ने कुरामा सहमति भए। अनि जब उनी फेरि कुरा गर्न सक्ने भएपछि तिनी फर्केर आए र तिनीहरूको सामुन्ने सिमियोनलाई लिएर बाँधे, एकजना भाइलाई अनि त्यहीँ बाँधेर राखिदिन्छन्। अनि योसेफका दाजुभाइहरू कनानमा फर्के। बाटोमा उनीहरूले किनेको अन्नपात दिएर एउटा भाइ त्यहीँ जेलखानामा छोडेर उनीहरू अरू सबै अन्नपात लिएर गए। तर योसेफले एउटा ट्रिक लगाएका छन्, जुक्ति लगाएका छन्। अनि उनीहरूले तिरेको पैसा, जुन अन्न किनेर तिरेको पैसा थियो, उनीहरूकै त्यो धोक्रोमा हालेर पठाइदिएका थिए। अनि त्यसपछि उनीहरू एकदम नै त्रसित भए। जब तिनीहरूले बास बस्ने ठाउँमा आफ्ना भारीहरू खोले, घरमा पुगे, हेरे, अनि त्यो धोक्रोमा ती पैसाहरू त्यहीँ थियो। म यहाँहरूको निम्ति 35-36 पद पनि म यहाँ पढ्नेछु तपाईँहरूको निम्ति। अनि तब तिनीहरूले आफ्ना भारी खोलेर आफ्नो पैसाको धोक्रो आफ्नो धोक्रोमा पाए। पैसा देखेर तिनीहरू र बुबा पनि डराए। हेर्नुहोस् त, उनले जाँचेका थिए, यिनीहरूको विश्वासलाई अझै केरकार गरिराखेका थिए। यिनीहरूको हृदय, दुष्ट हृदय युसुफलाई राम्रोसँग थाहा थियो। जब उनीहरूले अन्न लिएर त गए, घरमा गए, बाबुलाई भेटे, त्यहाँ भएको सबै वृत्तान्त उनीहरूलाई सुनाए, होइन? त त्यति हुँदा पनि युसुफले त्यो पैसा पनि सँगै फिर्ता गरेर पठाइदिएका थिए। अनि याकुबले तिनीहरूलाई भने, के तिमीहरूले मदेखि मेरा सबै छोराहरू खोज्ने? योसेफ गयो, सिमियोन छैन, अब बेन्यामिन पनि लैजाने कुरा गर्छौ, सबै कष्ट मैले भोग्नुपर्ने भयो। उनीहरूले योसेफले शर्त राखेका थिए, सिमियोन त्यहीँ बाँधिएको थियो, जेलखानामा थियो, तिमीहरूको कान्छो भाइ बेन्यामिन लिएर आऊ अनि मात्रै म तिमीहरूलाई पनि छुटकारा दिन्छु, तिमीहरूलाई चाहिए जति अन्न पानी तिमीहरू लिएर जान सक्छौ भनेर युसुफले अर्को थापेर पठाएका थिए। त्यही कुरा बुबालाई सबै वृत्तान्त उनीहरूले जानकारी गराए। अनि बुबाले तिनीहरूलाई भने, त्यसो नगरी हुँदैन भने हाम्रो देशमा भएका सबैभन्दा, अब उनीहरू दोस्रो पटक हेर्नुहोस्, यति भयङ्कर अनिकाल थियो, डरलाग्दो, खान पाउने कुराहरू केही पनि थिएन र फेरि उनीहरू दोस्रो पटक मिश्रमा जाने तयारी गरे। अनि बुबाले भने, हामी उत्पत्ति 43 11, 12, 13 पद तिनवटा पदलाई हेऱ्यौँ भने अनि यहाँ बुबाले फेरि दोस्रो पटक छोराहरूलाई मिश्र देशमा पठाउनको लागि तयारी गरेको कुरा पाउँदछौँ। बुबाले तिनीहरूलाई भने, त्यसो नगरी हुँदैन भने हाम्रो देशमा भएका सबैभन्दा राम्रा कुराहरू बडा हाकिमलाई सौगात लिएर जाऊ, उपहारहरू लिएर जाऊ, अलिकति सुगन्धित लेप, मह, मर मसला, पेस्ता र हाडे बदाम लिएर जाऊ भनेर अनि दाजुहरू ती छोराहरूलाई फेरि सल्लाह दिए। रकम दोब्बर लिएर जाऊ, किनभने तिम्रो धोक्रोमा हाली फर्काइदिएको रकम पनि दिनुपर्नेछ। उनीहरू खराब मान्छे थिएनन्, याकुब असलै व्यक्ति थिए। उनले त्यो अरू डबल पैसा पनि, रुपियाँ पैसा बन्दोबस्त गरेर लिएर जाऊ, उपहारहरू लिएर जाऊ, बडा हाकिमलाई खुसी पार भनेर भने। अनि त्यो हुनसक्छ त्यो भुलले भएको थियो। अनि भाइलाई लिएर जाऊ र छिट्टै फर्किहाल। अनि मर्नुभन्दा बौलाउन निको भने जस्तो अनि याकुब चिन्तित भए तापनि अनि कान्छो भाइ अर्थात् छोरा बेन्यामिनलाई पनि लिएर जाऊ भनेर उनले छोडिदिए। अनि दोस्रो पटक उनीहरूको भेटघाट फेरि ती दाजुभाइहरू योसेफको ठाउँमा पुगे। उत्पत्ति 43:16 पदले भन्दछ, तिनीहरूसँगै बेन्यामिनलाई देखेर योसेफले आफ्नो घरको मुख्य चाकरलाई भने, यी मानिसहरूलाई मेरो घरमा लैजा, आज दिउँसो यिनीहरूले मसँगै खानेछन्, एउटा पशु मारेर भोज तयार गर। जब उनले आफ्नै सहोदर भाइलाई, कान्छो भाइलाई पनि देखे, उनको हृदय अनि भरिएर आयो। उनले आफ्नो चाकरलाई, घरको मान्छेलाई भने, आज यिनीहरूले मेरो घरमा मसँगै खाना खानेछन्, भोज तयार गर। अझ केही अन्न किन्न हामीले अरू रकम पनि उनीहरूले योसेफसँग भेटघाट गरे, आफ्नो वृत्तान्त सुनाए, हामीले अन्न किन्नको निम्ति अरू पैसाहरू ल्याएका छौँ। अनि कसरी कसले त्यसरी हाम्रो धोक्रोमा पैसा हालिदियो हामी जान्दैनौँ। त्यहाँ पैसा थियो, उनीहरूले सोच समझले होइन, हामी अन्जानमा यो कसरी भयो हामीलाई थाहा छैन भनेर भन्छन्। अनि योसेफले भने, सुर्ता नगर, नडराऊ, तिम्रा र तिम्रो बाबुका परमेश्वरले रकम तिमीहरूको धोक्रोमा, चाकरले भने, माफ गर्नुहोस्, योसेफले होइन। अनि उनीहरूले जब त्यो वृत्तान्त सुनाए योसेफलाई, मेरो घरमा, जोसेफले भने यिनीहरूलाई मेरो घरमा लैजाऊ। अनि उनले ती त्यहाँ भएका नोकर चाकरसँग बिन्ती बिसाए, तिमीहरूले सुर्ता नगर, नडराऊ, तिम्रा र तिम्रा बुबाको परमेश्वरले रकम तिमीहरूको धोक्रोमा हालिदिनु भएको होला, मैले त तिमीहरूको अन्नको दाम पाएको थिएँ। तब त्यसले सिमियोनलाई तिनीहरू कहाँ ल्यायो। हेर्नुहोस् त, उनीहरू भलाकुसारी गरेका छन्। उनले हामीसँग त्यो धोक्रोमा पैसा कसरी आयो, आफ्ना चिन्ता फिक्रीहरू व्यक्त गरेका छन्। अनि जब मध्याह्न भयो, योसेफ घरमा आएपछि तिनीहरूले आफ्नो आफ्नो सौगात टक्र्याएर भुइँमा निहुरेर प्रणाम गरे। उनलाई योसेफले पहिला नै आफ्नो घरमा पठाएका थिए। अनि त्यहाँ सबै खानेकुरा भोजहरू तयार भएको थियो, सबै कुराको बन्दोबस्त थियो। जब योसेफ उनीहरूको भएको ठाउँमा आए, उनीहरूले फेरि ती ल्याएका उपहारहरू दिएर भुइँमा घोप्टो परेर प्रणाम गरे। 27 पदले भन्दछ, उनले तिनीहरूको कुशलताको सोधपुछ गरे र भने, तिमीहरूले आफ्ना बुढा बुबाको बारेमा मलाई भनेका थियो, उनी कस्ता छन्, उनी जिउँदा र कुशलै छन्? उनीहरूले सोधपुछ गरे। तिनीहरूले जवाब दिए, तपाईँका दास हाम्रा बुबा आजसम्म जिउँदो र कुशल नै हुनुहुन्छ। अनि तिनीहरूले घुँडा टेकेर उनलाई ढोगे। हेर्नुहोस् त, जुन एउटा भाइलाई आफ्नै दाजुभाइहरूले बेचेका थिए, मार्न चाहेका थिए, र यो अनिकालको विषम परिस्थितिमा त्यही भाइसँग उनीहरू गएर झुक्नु पर्यो, ढोग्नु पर्ने स्थितिमा परमेश्वरले पुर्याइदिनु भयो। 29 पदले भन्दछ कि आफ्ना भाइ बेन्यामिनलाई देखेर योसेफले भने, यो चाहिँ तिम्रो कान्छो भाइ हो, उनीहरूले भनेका थिए नि, अनि जसको बारेमा तिमीहरूले मलाई भनेका थियौ, छोरा परमेश्वरले तिमीलाई आशीर्वाद दिउन्। तब अचानक उठेर जोसेफ गए र किनभने उनको हृदयमा भाइको लागि अनि प्रेमले भरिएर आयो, उनको भक्कानो फुटेर आयो र उनी आफ्नो कोठामा गई रोए। जब आफ्नो भाइलाई देखे अनि ती पुरानो विगतका कुराहरूलाई सम्झे, उनले आफूलाई सम्हाल्न सकेनन् र उनी आफ्नो भित्री कोठामा पसेर रोए। यो कुरा हामीले पाउँदछौँ। एउटा असल मानिस र एउटा दुष्ट मानिसहरूको जीवनलाई हामीले तुलना गरेर हेऱ्यौँ भने, एउटा असल व्यक्तिको नमुना हामीले खोज्ने हो भने जोसेफको जीवनलाई बुझ्नु नितान्त आवश्यक छ, गहिरोसँग हेर्नु आवश्यक छ। हामीले यसरी अनि यहाँ भएका जाँच गरेका कुराहरू उत्पत्तिको 44 अध्यायभरि हामीले योसेफले दाजुभाइहरूलाई जाँचेको कुराहरू, केरकार गरेको कुराहरू हामीले पाउँदछौँ। अनि पछि आएर योसेफले आफूलाई उनीहरूकै भाइ भएको कुरा जानकारी गराउन्। उनी धेरै लामो समय त्यसरी अनि तडपेर बस्न सकेनन्, चाहेनन्।
यदि हामीले उत्पत्ति 45 अध्यायमा हेऱ्यौँ, 1, 2, 3 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसको वृत्तान्त कुराहरू हामीले पाउँदछौँ। म 1-2 पद यहाँहरूको निम्ति पढ्नेछु। युसुफले मन थाम्न सकेनन्, आफ्ना चाकरहरूलाई अघि आफूहरूलाई सम्हाल्न सकेन, अघि सम्हाल्न सकेनन् र तिनीहरूलाई विदा गरे। त्यहाँ भएकाहरू नोकर चाकरहरू सबै तिमीहरू जाऊ भनेर उनले विदा गरे। म योसेफ हुँ भनी आफूलाई प्रकट गर्दा योसेफसित आफ्ना दाजुभाइहरू बाहेक अरू कोही पनि थिएन। उनीहरू त्यहाँ 12 जना दाजुभाइहरू जम्मा भएका थिए। अनि उनले चाहिँ त्यहाँ आफ्ना दाजुभाइहरू जम्मा भए र रुवाबासी भए। उनले भने, तिमीहरूले बेचेको भाइ मै हुँ। हेर्नुहोस् त, उनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले पनि सुने र राजाको दरबारमा पनि त्यो खबर पुग्यो। उनी सम्हाल्नै सकेनन् अनि रोए, बेसकनी रोए। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरो बुबा अझै जिउँदैछन्? तिनको कुरा सुनेर योसेफका दाजुभाइहरू यस्तो हडबडाए कि तिनीहरूले केही बोल्नै सकेनन्। जब तिमीहरूले बेचेको भाइ मै हुँ भनेर दाजुभाइहरूको सामु उनले प्रकट गरे, उनीहरू बोल्नै सकेनन्। अनि 4 पदले भन्छ, तब योसेफले तिनीहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। तिनीहरू उनको नजिक गए। उनले भने, म तिमीहरूको भाइ योसेफ हुँ, जसलाई तिमीहरूले मिश्रमा बेचेका थियौ। मलाई बेच्यौ भनेर अब सुर्ता नगर, आफूलाई अपराधी पनि नठान। वास्तवमा परमेश्वरले मलाई तिमीहरूको अघि नै मानिसहरूको प्राण बचाउनलाई यहाँ पठाउनु भएको हो। हेर्नुहोस् त, एउटा बुद्धिमान व्यक्तिको सोच विचार, हृदयको कुरा। उनले के भने, तिमीहरूले अब सुर्ता नगर, आफूलाई अपराधी नठान। वास्तवमै परमेश्वरले सबै मानिसहरूको प्राण बचाउनको लागि परमेश्वरले मलाई अगाडि नै यहाँ पठाउनु भएको हो। देशमा परेको अनिकालको यो दोस्रो वर्ष मात्र हो, अरू 5 वर्ष बाँकी छ। अब जब कहीँ हलो जोत्ने सकिने छैन, न अन्नको कटनी हुन सक्छ। 7 वर्षको अनिकालको समय थियो र दोस्रो वर्ष हुँदा उनीहरूले आफ्नो भाइ अर्थात् मिश्र देशमा अन्न किन्न गएको कुरा हामीले पाउँदछौँ। अनि यस्तो उदेकको तरिकाले तिमीहरूलाई बचाउन र तिमीहरू र तिमीहरूका सन्तानको प्राण जोगाउन परमेश्वरले मलाई पहिला नै पठाउनु भयो। हेर्नुहोस् त, मलाई पठाउने खासमा तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई राजाको सबैभन्दा ठुलो कर्मचारी बनाउनु भएको छ। म यो सारा देशमाथि हाकिम खटाइएको छु। म सम्पूर्ण मिश्र देशको शासक हुँ। आमेन। हेर्नुहोस् त, परमेश्वरले कसरी योसेफलाई चलाउनु भयो र उनी मिश्र देशको मुख्य शासक भए। अनि राजाले उनलाई भनेका छन्, म राजा भए तापनि तिम्रो आदेश बिना कसैको हात उठ्ने छैन, कसैले पाइला चाल्ने छैन भनेर उर्दी जारी गरिदिएका थिए। उनले भन्छन् कि म सम्पूर्ण मिश्र देशको शासक बनेको छु। अब हतार गरेर मेरा बाबु कहाँ जाओ र तपाईँको छोरो योसेफले यसो भनी पठाएको छन्, परमेश्वरले मलाई सारा मिश्रको शासक बनाउनु भएको छ, झट्टै म कहाँ आउनुहोस्। अनि दाजुभाइहरूलाई बिदा गर्नुभन्दा अगाडि उनले बुबालाई पनि लिएर आउनको निम्ति आग्रह पठाएका छन्। युसुफले तपाईँको छोराले तपाईँलाई छिटो लिएर आउनु भनेर आग्रह गरेका छन् भनेर उनले सन्देश पठाए। अनि उनीहरू फर्केर फेरि बुबा कहाँ गए अनि मिश्र देशमा भएका सबै कुराहरू बताए। र उनले चाहिँ अझै हामीले 13-14 पदतिर हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, उनी आफ्ना भाइ बेन्यामिनलाई अँगालो हाले रुन थाले। त्यसरी अँगालो हाल्दा बेन्यामिन पनि रोए। त्यसपछि रुँदै उनले हरेक दाजु र भाइहरूलाई अँगालो हालेर मोही खाए। त्यसपछि दाजुभाइहरू उनीसित कुराकानी गर्न थाले।
20 पदले भन्छ, आफ्नो सम्पत्ति कनानमा छोड्नु पर्यो भनेर तिमीहरू सुर्ताउनु पर्दैन, मिश्र देशको सबैभन्दा असल कुराहरू तिमीहरूकै हुनेछन्। उनले जाऊ गएर बुबालाई अनि आफ्ना घर परिवार वस्तु जे छ, जे ल्याउन सम्भव हुन्छ लिएर आऊ, त्यहाँ ल्याउन नमिल्ने कुराहरूको सुर्ता नगर, चिन्ता फिक्री नगर भनेर आफ्ना दाजुभाइहरूलाई योसेफले सल्लाह सुझाव दिए। र यसरी योसेफको जीवनमा परमेश्वरले अचम्म प्रकारले काम गर्नुभएको छ। यदि तपाईँ र म पनि परमेश्वरको नजरमा योग्यका व्यक्ति भयौँ भने, हुन सक्यौँ भने, अनि परमेश्वरले तपाईँ र मेरो जीवनलाई पनि चलाउन चाहनुहुन्छ। अनि याकुब अर्थात् इजरायल, जुन परमेश्वरले इजरायल भनेर नामाकरण गर्नुभयो, अनि परिवारसहित मिश्र देशमा त्यो अनिकालको समयमा फर्केर आए। अनि योसेफ बाटोसम्मै आफ्नो बुबालाई भेट्न गएका छन्। हामीले उत्पत्ति 46:28-29 पदलाई हेऱ्यौँ भने, अनि गोसेनमा मलाई भेट्न आओस् भनी खबर दिन याकुबले यहुदालाई आफ्नो अघि योसेफ कहाँ पठाए। अनि बुबाको मन यति तृषित भएको थियो, अनि उनले एउटा छोरालाई यहुदालाई अनि भने, जाऊ तिमी गएर योसेफलाई मलाई छिटो लिन बाटोमै आओस् मेरो छोरो भनेर खबर पठाए। अनि योसेफ आफ्नो रथमा चढेर बुबालाई भेट्न गोसेनमा गए। अनि भेट भएपछि योसेफले आफ्ना दुवै हातले बुबाको गलामा अङ्गालो हालेर धेरै बेरसम्म रोए। प्रियहरू, यति लामो बिछोडपछि एउटा मृत्युको मुखमा पुग्ने अवसर अवस्थामा उनले आफ्नो बुबालाई भेट्ने मौका पाए र बाउ छोरा अनि अङ्गालो हालेर धेरै बेरसम्म रोए। यो कुरा पीडाका कुराहरू, एउटा आस मारेको छोरा अनि यसरी बुबासँग भेट्ने मौका मिल्यो। अनि त्यसको केही समय पश्चात अनि योसेफले आफ्नो बुबालाई राजा कहाँ पनि भेटघाट गरे। अनि याकुबले राजालाई आशीर्वाद दिएको कुरा पनि हामीले पाउँदछौँ। उत्पत्ति 47:7 पदलाई हामीले हेऱ्यौँ भने त्यसपछि योसेफले आफ्ना बुबा याकुबलाई राजा कहाँ हाजिर गराए, याकुबले राजालाई आशीर्वाद दिए भनेर लेखिएको छ। अनि त्यो अवस्थामा योसेफले मिश्र देशभरिको लागि योजनाहरू प्रस्तुत गरेका थिए। उनी असल व्यक्ति थिए, परमेश्वरको निगाह पाएका व्यक्ति थिए। उनीहरू हरेक कुरामा सचेत थिए, एउटा परमेश्वरको डर र भयमा जीवन जिउने धर्मी व्यक्ति थिए। अनि त्यसकारण उनले मिश्र देशमा त्यो 7 वर्षसम्म जम्मा गरेको अन्नपात सबै कुरा अनि बाहिर देश, मिश्रभन्दा बाहिर देशबाट आउने मानिसहरूलाई बेचे, मिश्र देशमै भएका मानिसहरूलाई पनि बेचे। र उनले जब अन्न सिद्धिएपछि अनि रुपियाँ पैसा सिद्धिएपछि उनले मिश्र देशवासीहरूको सबै जमिन राजाको निम्ति किनिदिए, अन्नसँग सट्टापट्टा गरे र तिनीहरू दास भएर बस्नुपर्ने स्थितिमा पुग्यो। जब परमेश्वरबाट मानिसले दर्शन प्रकाश पाउँदछन्, उनीहरूले भोलि हुने भविष्यमा हुने कुराहरूलाई अगाडि नै जान्दछन्। त्यो एउटा अन्तर्दृष्टि परमेश्वरले मानिसहरूलाई दिनुहुँदछ। अनि त्यसरी उनका बुबा याकुब अनि मिश्र देशमा गोसेन प्रान्तमा उनको मृत्यु भयो र याकुब उनका घर घरानाले शोक मनाए। अनि याकुबको मृत्यु पछि जब बुबाको मृत्यु भयो त्यसपछि फेरि जोसेफका दाजुभाइहरूको मनमा डर भरिएर आयो। अब बुबा बित्नुभयो, अब यसले के पो गर्ने होला भनेर अर्को चिन्ता फिक्रीका कुराहरू त्यहाँ आए। म यहाँहरूलाई उत्पत्ति 50:15 पददेखि तल केही चिजहरू पढ्न चाहन्छु। आफ्ना बाबु मरेपछि योसेफका दाजुभाइहरूले भने, यदि जोसेफले अझै हामीलाई घृणा गर्न र बदला लिन खोज्यो भने कसो गर्नुपर्ने हो? उनीहरूलाई चिन्ता फिक्री भयो। यसकारण तिनीहरूले योसेफलाई यस्तो खबर पठाए, हाम्रा बाबुले मर्नुभन्दा अघि तपाईँलाई यसो भन्नुभएको थियो। उनीहरूले आफैले कहानी फेरि रच्न सुरु गरे। हेर्नुहोस् है, तेरा दाजुहरूले तेरो खराबी गरेर जे अपराध गरे त्यो दया गरी माफ गरिदे। यो बुबाले यसो भन्नुभएको छ भनेर दाजुभाइहरूले सल्लाह गरे, हामी तपाईँका बुबाका परमेश्वरका दासहरूलाई हामीले गरेका दोष अब माफ गरिदिनुहोस्। यो खबर पाई योसेफ रोए। हेर्नुहोस् त, योसेफले चाहेको भए कुनै पनि बेला जुनसुकै कदम उठाउन सक्थ्यो, अरू दाजुभाइहरूको जीवन जेलमा सड्न सक्थ्यो। उनीहरूको दाजुभाइहरूको मनमा भएको त्यो विचार देखेर उनलाई चित्त दुख्यो र उनी फेरि रोएको कुरा हामीले त्यहाँ देख्दछौँ। तब तिनका दाजुहरू आफै गएर तिनको अघि शिर निहुराएर, हामी तपाईँका कमाराहरू यहाँ तपाईँको अघि हाजिर भएका छौँ। प्रियहरू, जब मानिसले गल्ती गर्दछन्, चुक्दछन् अनि बारम्बार झुक्नु पर्ने अवस्था आउँदछ। इमान्दार मानिस जसले असल काम गर्छ, सबैको भलाइको निम्ति काम गर्दछ, उनीहरूलाई लालची बन्नु आवश्यक छैन। तपाईँ र मैले योसेफको जीवनबाट धेरै ठुलो पाठ सिक्नु आवश्यक छ। अनि योसेफले भने, तब तिनीहरूका दाजुभाइलाई आफै गएर जब उनीहरू लम्पसार परे, हामी तपाईँका कमाराहरू हौँ भने, योसेफले तिनीहरूलाई भने, नडराओ, म परमेश्वरको स्थानमा छैन, म परमेश्वर होइन, न्याय गर्ने मान्छे म होइन भनेर उनले दाजुभाइलाई भने, तिमीहरू नडराओ, तिमीहरूले मेरो विरुद्धमा खराब जाल रच्यौ, तर परमेश्वरले त्यसलाई भलाइमा बदल्नुभयो, जसले गर्दा उहाँले धेरै मानिसहरूको प्राण जोगाउनु भयो र आज तिमीहरू पनि बाँचेका छौ। आमेन। हेर्नुहोस् त, दाजुभाइहरूले खराबी गरे, तर त्यो खराबीलाई परमेश्वरले भलाइमा परिणत गरिदिनु भयो र धेरै मानिसहरूको प्राण जोगाउनु भयो र उनकै घर घराना पनि बाँच्ने मौका पाए। अनिकालमा भोक भोकै मर्नु परेन। अनि तिमीहरू डराउने केही काम छैन, म तिम्रा र तिम्रा छोराछोरीहरूको हेरचाह गर्नेछु। योसेफले यसरी भने। यसरी योसेफले दयाको शब्द बोलेर तिनीहरूलाई ढाडस दिए। ती शब्दले तिनीहरूको हृदय छोयो। दुष्ट त हामी मात्रै रहेछौँ, हाम्रो भाइ जहिले पनि असल छ भनेर उनीहरूले थाहा गरे र उनीहरूको हृदय ती कुराले छोयो। अनि एउटा पाको उमेरमा, 110 वर्षको पाको उमेरमा योसेफको मृत्यु भयो। अनि त्यो समयसम्म आफ्नो बाबुको परिवार लिएर योसेफ मिश्रमा बसिरहे। उहाँको मृत्यु हुँदा उनको उमेर 110 वर्षको थियो भनेर हामीले उत्पत्ति 50:22 पदलाई हेऱ्यौँ भने त्यो कुरा पाउँदछौँ। त्यसकारण एउटा असल जीवन जिउनको निम्ति तपाईँ र म जहिले पनि प्रयासरत हुनुपर्दछ, लागि पर्नुपर्छ। खराब कुराको अनुसरण गर्ने होइन, तर असल कुराको पछि लाग्नु आवश्यक छ। योसेफको जीवनलाई हेरेर तपाईँ र म आफ्नो जीवन योग्यको बनाउन सक्दछौँ। र त्यसकारण योसेफको जीवनलाई परमेश्वरले अचम्म प्रकारले चलाउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले प्रार्थनासहित धर्मशास्त्रबाट यी कुराहरूको खोजी गरौँ, योसेफको जीवनलाई अध्ययन गरौँ अनि अनुसरण गरौँ। र म यहाँहरूको बिचमा केही कुरा, योसेफ असल र इमान्दार व्यक्ति थिए, योसेफ धार्मिक स्वभावका व्यक्ति थिए, योसेफ परमेश्वरलाई प्रेम र आदर गर्ने आज्ञाकारी व्यक्ति थिए, योसेफ परमेश्वरसँग डराउने व्यक्ति थिए, योसेफ परमेश्वरबाट निगाह र आशिष पाएका व्यक्ति थिए। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको निगाह प्राप्त हुनु नितान्त आवश्यक छ। यदि परमेश्वर तपाईँ र मेरो साथमा हुन्छ, तपाईँ र मैले परमेश्वरको नजरमा योग्यका ठहरिएका छौँ भने एउटा अचम्मको काम परमेश्वर तपाईँ र मेरो जीवनमा पनि गर्न चाहन्छ। तपाईँका हाम्रा मानिसहरूले जसले कुभलो चिताउन्, दुःख कष्ट दिनेका जति नै बिगार गर्छु भनेर मानिसहरू तपाईँ र मेरो पछि लागे पनि ती मानिसहरूले कुनै पनि हानि गर्न सक्दैनन्, खराबी गर्न सक्दैनन्। त्यसकारण तपाईँ र मेरो जीवन पनि योसेफको जस्तै जीवन बन्न सकोस् भनी हामी प्रार्थना गरौँ। योसेफले जस्तै परमेश्वरबाट निगाह प्राप्त गर्नको निम्ति, आशिष प्राप्त गर्नको निम्ति तपाईँ र म पनि प्रयास गरौँ। परमेश्वरलाई स्तुति होस् कि आज योसेफको जीवनबाट सिक्ने मौका तपाईँ र मलाई अनि प्राप्त भएको छ। परमेश्वरले यो अनुग्रह गर्नुभएको छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको अनुग्रह छ, परमेश्वरको सुरक्षा छ। तपाईँ र मैले त्यसलाई लिन जान्नु पर्दछ, सम्हाल्न जान्नु आवश्यक छ। हस्, यहाँहरूलाई धन्यवाद भन्छु। आजको यस वचनबाट परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरले यहाँहरू सबैको घर घरानालाई आशिष दिनुभएको होस्। आमेन। हस्, जय मसीह।